आज हामी अब हाम्रो यो पहिलो प्यानल डिस्कसन हो। यो प्यानल डिस्कसनमा चाहिँ मुख्यतया हाम्रो त्यो शीर्षक छ स्थानीय तह योजना निर्माणमा युवाको सहभागिता, सामुदायिक कार्ययोजना, विधि, प्रयास, अनुभव र सिकाइ हाम्रो शीर्षक छ। यसमा चाहिँ मुख्यतया हामी स्थानीय तहको योजना निर्माण र योजना निर्माणमा युवाको सहभागिता कस्तो हुन्छ र कस्तो छ, अवस्था कस्तो छ र हाम्रो अहिले विभिन्न ठाउँबाट चाहिँ हाम्रो युवा साथीहरू आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो समुदायमा विभिन्न टुल्सहरू प्रयोग गरेर चाहिँ युवाको सहभागितालाई कसरी सुनिश्चित गर्न सकिन्छ, साथै समुदायमा भएका समस्याहरूलाई कसरी पहिचान गरेर सम्बन्धित निर्णायक स्थानसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा कार्य गरिरहनु भएको र चाहिँ कोही हाम्रो विज्ञ साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यसको चाहिँ पोलिसीको आधारमा चाहिँ के कस्ता ग्यापहरू छन् र कस्तो चाहिँ नीतिहरू छन् जसले गर्दाखेरि चाहिँ युवाको सहभागितालाई अझ सुनिश्चित गर्न सकिन्छ अथवा के कस्ता ग्यापहरू छन् भन्ने विषयमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू हामीले आज राख्नेछौँ। अब यसमा कुरा गर्दाखेरि चाहिँ अब नेपालमा जुन योजनाहरू भन्छन्, स्थानीय तहमा जुन योजनाहरू तयार हुन्छन् तिनीहरू चाहिँ सहभागितामूलक योजना निर्माणको आधारहरू चाहिँ एकदम बलियो आधारहरू छ, जसमा चाहिँ तपाईँको नेपालको संविधान भयो, त्यसपछि गएर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत चाहिँ राष्ट्रिय योजना आयोगले जारी गरेका विभिन्न गाइडलाइन्सहरूले चाहिँ योजना स्थानीय तहमा योजना निर्माण चाहिँ कस्तो हुनुपर्छ, सहभागिता कस्तो हुनुपर्छ र स्थानीय तहमा ग्राउन्ड रियालिटीमा गएर चाहिँ कसरी चाहिँ हामीले चाहिँ समस्याहरू पहिचान गर्न सकिन्छ र सबैलाई चाहिँ सहभागितामूलक योजना कसरी निर्माण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नीतिगत आधारहरू चाहिँ एकदम बलियो छन्, जसमा चाहिँ मुख्यतया चाहिँ 7वटा स्टेपमा चाहिँ हामीले स्थानीय तहका योजनाहरू तयार गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ मुख्यतया चाहिँ जोड दिएको छ। त्यसमध्ये पनि लोकल लेभलमा पुग्नको लागि चाहिँ तेस्रो थर्ड स्टेपमा चाहिँ कम्युनिटी लेभल प्लानिङ भन्ने छ, जहाँ चाहिँ हामी चाहिँ स्थानीय स्तरमा गएर समुदायको सँग छलफल गरेर सबैको सहभागितामा चाहिँ सबै व्यक्तिहरूको सहभागितामा चाहिँ त्यहाँ भएका वास्तविक समस्याहरू के के छन् होइन, सीमान्तकृत समुदाय, महिला, युवा, दलित, अपाङ्ग सबैलाई चाहिँ एकीकृत गरेर चाहिँ उहाँहरूका समस्याहरू पहिचान गर्नुपर्छ र त्यो पहिचान गरेका समस्याहरूलाई चाहिँ प्राथमिकीकरण गरेर चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने चाहिँ नीतिगत नियमहरू छन्। तर वास्तवमा रियालिटी चाहिँ के छ त भन्ने चाहिँ एउटा ठुलो चुनौतीको कुरा छ होइन। अघि चन्द्र सरले पनि धेरै कुराहरू गर्नुभयो। पार्टिसिपेसनको चाहिँ हामीले चाहिँ नीतिगत डकुमेन्ट्सहरूमा चाहिँ पोलिसीहरूले चाहिँ पार्टिसिपेसन चाहिँ राम्रो छ भन्ने कुरा गरे तापनि वास्तवमा चाहिँ पार्टिसिपेसन चाहिँ अलिकति कमजोर छ भन्ने कुराहरू चाहिँ हामीले हाम्रो अध्ययनबाट पनि पाइसकेका छौँ। अब यसमा चाहिँ एक्चुअली ग्राउन्डमा चाहिँ के कस्ता छन् भन्ने किसिममा चाहिँ युवाहरू प्रक्रियामा सहभागी मात्रै हुने हो कि उनीहरूले चाहिँ त्यसमा निर्णयमा पनि उनीहरूको चाहिँ भूमिका हुन्छ त, के कस्तो छ त अवस्था भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। हाम्रो छलफलमा चाहिँ हामीसँग प्यानलिस्टहरू हुनुहुन्छ, जसमा चाहिँ सुधाकर यादवजी हुनुहुन्छ हाम्रो सहरी गरिब निवारण मञ्चबाट। उहाँले चाहिँ विक्रमसम्म 2068 सालदेखि चाहिँ सक्रिय रूपमा सहरी गरिब निवारण मञ्चमा आबद्ध भएर कलैया नगरपालिकाभित्रका युवा, गरिब, विपन्न, सीमान्तकृत समुदायको हक अधिकारको सुनिश्चितताको लागि चाहिँ काम गर्दै आउनुभएको छ। उहाँलाई चाहिँ म आज यो प्यानलमा चाहिँ बोलाउन चाहन्छु प्यानल डिस्कसनको लागि चाहिँ। यसै गरी हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्छ इनी शाक्य। उहाँ चाहिँ ब्याचलर इन सोसल वर्क चौथो वर्षमा अध्ययनरत हुनुहुन्छ र इनी शाक्यले चाहिँ धरानमै रहेर धरानको युवा सञ्जालमा विगत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँले चाहिँ समुदाय स्तरमै गएर काम गरेर समुदायका युवाहरूको चाहिँ सहभागिता कस्तो छ, योजना निर्माणमा युवाको सहभागिता कस्तो छ, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, समुदायका समस्याहरूलाई कसरी पहिचान गर्न सकिन्छ भन्ने विभिन्न टुलहरू मार्फत चाहिँ उहाँले चाहिँ समुदायमा काम गर्दै हुनुहुन्छ र उहाँलाई पनि म आज स्टेजमा बोलाउन चाहन्छु एज अ सेकेन्ड प्यानलिस्टको रूपमा। त्यसै गरी नगर युवा परिषदको सचिवको रूपमा कार्यरत रही स्थानीय तह र समुदायका युवा बीच चाहिँ एउटा पुलको रूपमा कार्यरत गर्दै आउनुभएका श्री विक्रम परियार, उहाँ पनि हाम्रो आज प्यानलिस्ट हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। उहाँले चाहिँ समुदायमा रहेका समस्याहरूलाई नगर स्तरीय योजना उसमा चाहिँ कसरी लान सकिन्छ र त्यसमा चाहिँ युवा र हाम्रो स्थानीय तहका कर्मचारीहरूबीच उहाँहरूबिचको चाहिँ ब्रिज कसरी चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने पार्टमा चाहिँ नगर युवा परिषदले चाहिँ काम गर्दै आउनुभएको छ। ओके। त्यसै गरी हामीसँग चाहिँ हाम्रो देशबाट मात्र नभई विदेश इन्डियाबाट पनि एकजना हाम्रो सहभागी हुनुहुन्छ, जसले चाहिँ भुजमा चाहिँ भुजको कच नवयुवा निर्माण समाजमा रही उहाँले चाहिँ कार्य गर्दै आउनुभएको छ। त्यसै गरी जसरी नेपालमा हाम्रो युवा साथीहरूले काम गर्दै हुनुहुन्छ, उहाँले पनि भुजमा रहेर चाहिँ भुजभित्रका समस्याहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ विभिन्न सोसल मिडिया, विभिन्न भिडियोग्राफी मार्फत चाहिँ उहाँले चाहिँ बाहिर उजागर गर्दै हुनुहुन्छ। स्पेसली उहाँले चाहिँ हालसालै एउटा बोपासा 2 रुपैयाँ भन्ने चाहिँ एउटा सर्ट फिल्म प्रड्युस गर्नुभयो, जसमा चाहिँ उहाँले समुदाय स्तरमा बन्धनी भन्ने चाहिँ त्यहाँको एउटा प्रख्यात टेक्सटाइल प्रोसेस छ, त्यसमा चाहिँ उहाँले कस्ता कस्ता खालका चाहिँ कामहरू, श्रमका विषयमा चाहिँ कस्ता कस्ता खालका समस्याहरू छन् भन्ने विषयमा भिडियो बनाएर उहाँले चाहिँ प्रस्तुत गरेर त्यो स्तरमा भएका महिलाहरूको आवाज उठान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा एज अ प्यानलिस्टको रूपमा चाहिँ म बोलाउन चाहन्छु। मारिया खलिफा उहाँको नाम चाहिँ, सरी। त्यसै गरी हाम्रो पाँचौँ प्यानलिस्ट हुनुहुन्छ प्रकृति निरौला। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयमा अनुसन्धान विज्ञको रूपमा कार्यरत हुनुहुन्छ। प्रकृतिजीले चाहिँ urban futurescape project pilot प्रोजेक्टमा कार्यरत हुनुहुन्छ। साथै उहाँका मुख्य अनुसन्धानका विषय भनेका चाहिँ एकीकृत समावेशी सहरीकरण, सहरी सुशासन, जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण लगायतका विषयमा चाहिँ उहाँले अनुसन्धान गर्दै आउनुभएको छ। उहाँ हाम्रो पाँचौँ प्यानलिस्ट हुनुहुन्छ। उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। साथै हामीसँग यहाँ इन्डियाबाट हुनुहुन्छ एकजना साथी, उहाँले चाहिँ नेपाली भाषा नबुझ्ने र हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति अनुवाद गर्नुपर्ने भएको हुनाले म चाहिँ हाम्रो अब्दुलजीलाई चाहिँ म हाम्रो स्टेजमा उहाँलाई चाहिँ अनुवादित गर्नको लागि चाहिँ म उहाँलाई बोलाउन चाहन्छु। हामीलाई चाहिँ दिएको समय 75 मिनटको समय छ। म यहाँ टाइमर राख्छु। हामीसँग एकदम लिमिटेड टाइममा हामी डिस्कस गर्नेछौँ र हाम्रो सबै प्यानलिस्टहरूलाई चाहिँ एकदमै टाइटली आफ्नो समय अवधिमै रहेर चाहिँ उहाँले चाहिँ सबै कुराहरू चाहिँ उत्तर गरिदिनु हुनेछ भन्ने चाहिँ म अपेक्षा गर्छु। अब हामी हाम्रो प्यानल डिस्कसन सुरु गर्छौँ। हामीले चाहिँ अघि नै कुरा गऱ्यौँ, स्थानीय तहको योजना निर्माणको विषयमा कुराकानी गर्दैछौँ। स्थानीय तहको योजना निर्माणमा युवाको सहभागिता कस्तो छ भन्ने विषयमा चाहिँ हाम्रो आज मुख्य केन्द्रित हुनेछ। यसमा चाहिँ म हाम्रो अब प्यानल डिस्कसन सुरु गर्दाखेरि चाहिँ म चाहिँ हाम्रो सुधाकरजीबाट सुरु गर्न चाहेँ। सुधाकरजीले चाहिँ कलैयामा सहरी गरिब निवारण मञ्चमा आबद्ध रहेर समुदायमा समुदाय स्तरका ग्राउन्ड रियालिटीहरूलाई चाहिँ पहिचान गरेर चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। मेरो उहाँसँगको प्रश्न चाहिँ के रहन्छ भने, तपाईँले चाहिँ जस्तै समुदायको समस्या पहिचान गरेर स्थानीय तहको योजना निर्माण जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ कसरी पुर्याउनुपर्छ भन्ने विषयमा हजुरलाई जानकारी प्राप्त गर्नुभयो। साथै त्यो समुदायमा गएर छलफल गरेर त्यस्ता योजनाहरूलाई चाहिँ यसरी उठान गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँमा चाहिँ कसरी आयो भन्ने विषयमा चाहिँ हजुरले।
जस्तै हामीले टोलमा काम गर्न जाँदाखेरि विभिन्न किसिमको समस्याहरू हामीले विभिन्न समस्याहरू हुन्छ। जस्तै अब तपाईँको शिक्षा, स्वास्थ्य, बाटो, नाला अनि बालविवाह, दाइजो प्रथा, विभिन्न किसिमको समस्याहरू हुन्छ र ती समस्याहरू हाम्रो नगरपालिकासम्म पुगिरहेको हुँदैन। निर्णयको जस्तै हाम्रो नगरपालिकाले जुन योजना तर्जुमा गर्छ, समस्याहरू सङ्कलन गर्ने कार्यहरू जुन गर्नुहुन्छ, त्योभित्र त्यो समस्याहरू पर्दैन थियो जतिखेर हामी काम गर्न सुरु गरिरहेको थियौँ। र त्यो समस्याहरू जसको समस्या हो उहाँहरूको त्यसमा सहभागिता हुनुपर्छ, उहाँहरूको पनि त्यसमा आवाज हुनुपर्छ र उहाँहरूले पनि त्यो समस्यालाई समाधान पाउनुपर्छ भन्ने हिसाबले हामी देख्यौँ। र त्यो समस्याहरू देखेर हामीलाई झन् त्यो कार्य गर्नको लागि हामीलाई उत्प्रेरित गर्यो। त्यहीबाट हामीलाई प्रेरणा पाइयो यो सब काम गर्नको लागि।
अघि हामी कुरा गर्दै गर्दाखेरि सहभागिता भनेको चाहिँ जस्तै अघि चन्द्र सरले पनि कुरा राख्नुभयो, हामी सहभागी हुन्छौँ, उपस्थित हुन्छौँ, तर हाम्रो एक्चुअल हामी फिजिकल्ली मात्रै प्रेजेन्ट हुन्छौँ कि हामी कम्प्लिटली त्यसमा प्रेजेन्ट हुन्छौँ भन्ने कुरा चाहिँ उहाँले फोकस गर्नुभएको थियो। त्यसै गरी नै अब जस्तै समुदायमा सहभागितामूलक कुराहरू गर्दै गर्दाखेरि उहाँहरूको उपस्थिति मात्रै नभएर उहाँहरूको आवाज पनि सम्बन्धित ठाउँमा पुगेको छ भन्ने कुराको सुनिश्चितता चाहिँ कसरी गर्नुहुन्छ?
जस्तै अब अरूजनाले जुन योजनाहरू सङ्कलन गर्नुहुन्छ नि, अब एउटा बन्द कोठामा पनि गर्नुहुन्छ अथवा जहाँ गरे पनि चान्चुने मान्छेहरूलाई बोलाएर अनि आफैले पनि दुई चारजनाले भनेअनुसार गर्नु हुन्थ्यो। हामीले चाहिँ त्यसरी नगरेर चाहिँ हामीले टोलवासीहरूलाई टोलमै बसेर उहाँहरू मार्फत नै हामीले समस्याहरू अब उहाँहरूको समस्या के छ अनि कसरी समाधान गर्ने, उहाँहरूको त्यसमा भनाइ के छ, त्यो हिसाबले हामीले चाहिँ अगाडि बढिरहेछौँ।
धन्यवाद सुधाकर सर। यही कुरालाई मैले जोड्दै चाहिँ म प्रश्न यिनी शाक्यतिर जान चाहेँ। जस्तै समुदायमा हामीले जस्तै योजना बनाउनलाई समुदायका मान्छेहरूलाई ल्याएर सहभागी गराएरै हामीले योजना छनौट गर्छौँ भन्ने कुरा चाहिँ सुधाकरजीले गर्नुभयो। त्यो योजना छनौट गर्ने प्रक्रियामा चाहिँ कस्ता कस्ता खालका टुलहरू प्रयोग हुन्छन्, उहाँहरूले भनेका योजनाहरूलाई चाहिँ हामीले प्राथमिकरण कसरी गर्छौँ होइन, र उहाँले पहिला जुन तरिकाले योजना बनाउनुहुन्थ्यो त्यो बनाएका योजनाहरू अब जुन पछि जुन तपाईँहरूले विधि जुन सामुदायिक कार्य योजना विधिबाट गर्दै हुनुहुन्छ त्योबाट गर्दाखेरि चाहिँ कम्पेयर गर्दाखेरि पहिलाको जुन लिस्टमा प्रायोरिटाइज हुने योजनाहरू छन् तिनमा चाहिँ केही फरक आउने तपाईँले त्यस्तो ग्राउन्ड रियालिटीमा केही देख्नुभयो त्यस्तो खालको केही?
धन्यवाद क्वेसनको लागि। मेरो नाम चाहिँ इनी शाक्य, म युवा सञ्जालको सदस्य। हामीले चाहिँ क्याप गर्दाखेरि चाहिँ कम्युनिटी एक्सन प्लान गर्दाखेरि चाहिँ हामीले त्यो ठाउँको कम्युनिटीको सबैजनालाई घरको एक एकजना चाहिँ आउनुहोस् भनेर बोलाएको थियौँ। अनि उहाँहरू सबैजनालाई भेला गरेर त्यहाँ चाहिँ युवाहरू पनि थिए, बच्चाहरू पनि थिए, महिलाहरू पनि थिए, पुरुषहरू पनि थिए, जो भ्याउनु भएको थियो उहाँहरू आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ हामीले टुल्सहरूको कुरा गर्दाखेरि हामीले सुरुमा ट्रान्सेट वर्क धरातलीय हिँडाइ गरेको थियौँ, जहाँ चाहिँ उहाँहरूले नसोचेको नसोचेको कुराहरू पनि आएको उयो प्रश्नहरू के अरे समस्याहरू पनि आएको थियो। अनि अर्को भनेको समस्या वृक्ष गरेको थियौँ, त्यो भनेको प्रब्लम ट्री, उहाँहरूलाई के के समस्या छ त भनेर समस्या त्यो चाहिँ हामीले छनौट गरेर चाहिँ हामीले लेखेर राखेको थियौँ एउटा रुखको पिक्चरसँग। अनि त्यहाँदेखिको हामीले चपाटी चित्र भन्ने पनि बनाएको थियौँ। अब त्यसलाई चाहिँ कता लगेर चाहिँ हामीले त्यो समस्याहरू समाधान गर्न सक्छौँ त, कसले समाधान गर्ने त भन्ने कुरामा। अनि त्यहाँदेखिको अर्को भनेको हामीले मौसमी पात्र बनाएको थियौँ। त्यो मौसमी पात्र भनेको चाहिँ कस्तो खालके भन्दाखेरि उहाँहरूको ठाउँको अनुसार चाहिँ उहाँहरूले कहिले भ्याउने त, कहिले चाहिँ कस्तो खालके योजना चाहिँ पर्नु पर्दो रहेछ त भनेर भन्ने खालके उहाँहरूले चाहिँ आफैले आफ्नै उयसमा चाहिँ बनाउनु भएको थियो। अनि त्यहाँदेखिको अन्तिममा गएर हामीले प्राथमिकरण गरेको थियौँ। उहाँहरूको प्रब्लमहरू सबै निकालेर चाहिँ त्यसलाई कुन चाहिँ उहाँहरूकै छलफलमा चाहिँ कुन चाहिँ अगाडि राख्ने र कुन चाहिँ पछि राख्ने, कुन चाहिँ आफैले गर्दा हुन्छ र कुन चाहिँ चाहिँ हामीले बजेटको लागि पठाउनुपर्छ भनेर उहाँहरूले आफै चाहिँ छनौट गरेर चाहिँ त्यो प्राथमिकरण गरेको थियौँ। त्यो प्राथमिकरण गरेर अन्तिममा गएर हामीले कार्ययोजना बनाएका थियौँ। यसमा चाहिँ हाम्रो पहिलेको र अहिलेको कुरा गर्दाखेरि चाहिँ पहिले चाहिँ हाम्रो टिएलओको सदस्यहरू या त वार्ड सदस्यहरूले आफैले यो काम गरेर एउटा कार्ययोजना बनाएर पठाउने गर्नुहुन्थ्यो, जुन चाहिँ समुदायको मान्छेहरूको आफ्नो आवाजै हुँदैन थियो। तर हामीले गर्दाखेरि चाहिँ उहाँहरूको कति धेरै कुराहरू चाहिँ आउँदो रहेछ भन्ने कुराहरू थाहा पायौँ। के अरे हरेक सेक्टरको मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाको समस्याहरू हुँदो रहेछ, त्यसलाई पनि समस्यालाई पनि हामीले चाहिँ माथि उयो म्युनिसिपालिटीसम्म पुऱ्याउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ भयो। अनि उहाँहरूलाई चाहिँ योबाट चाहिँ हामीले पनि यो सहभागिता जनायौँ भने चाहिँ हाम्रो समस्या आउँदो रहेछ भनेर भन्ने चाहिँ बोध भयो कि भन्ने जस्तो लाग्छ।
धन्यवाद एनीजी। म चाहिँ त्यहाँ विक्रमजीतर्फ आउन चाहेँ। जस्तै अब एनइजीले भर्खर चाहिँ हाइलाइट गर्नुभयो कस्तो भने समुदायमा योजनाहरू हामी तयार गर्छौँ भन्नाले समुदायगत रूपमा योजनाहरू तयार हुन्छ, योजनाहरू बनाइन्छ, तर विगतमा यस्तो हुने गरेको थिएन। पहिला बनाएका जुन प्राथमिकरण गरेका योजनाहरू छन् त्यो योजनाहरू चाहिँ पछि जुन यो क्याप प्रोसेसमा जुन सामुदायिक कार्ययोजना प्रोसेसमा गरेका योजनाहरू चाहिँ फरक पर्ने खालको देखियो भन्ने कुरा गर्नुभयो। अब तपाईँको अनुभव चाहिँ कस्तो छ? तपाईँ चाहिँ नगर युवा परिषदमा रहेर कार्यरत गर्दाखेरि तपाईँ स्थानीय तहसँग नजिक रहेर काम गर्दै हुनुहुन्छ, काम गर्नुभएको छ। सँगसँगै तपाईँ एउटा युवा वर्गमा पर्ने हुनाले युवाको समस्याहरू पनि के कस्तो छ धरानमा भन्ने कुरामा पनि अवगत हुनुहुन्छ। यो बिचमा चाहिँ पहिला बनेका योजनाहरू कसरी बन्थे, अहिले कसरी बन्दै आएका छन्, यसमा ग्यापहरू कहाँ कहाँ छ, स्थानीय तहमा चाहिँ समन्वयकारी भूमिका चाहिँ नगर युवा परिषदले कसरी समन्वयकारी भूमिका निर्वाह गर्दैछ, सँगसँगै जस्तै युवा सञ्जाल जस्तो जुन टोली समुदायहरू के अरे ग्रुपहरू चाहिँ धरानमै छ, यो टिमहरूसँग पनि तपाईँहरूको चाहिँ कसरी चाहिँ तपाईँहरू सँगै मिलेर चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ प्रकाश पारिदिनुहोस् न।
प्रश्नको लागि सरलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहेँ। बडो राम्रो प्रश्न गर्नुभएको छ र यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा यसरी युवाहरूलाई एकै ठाउँ लिएर चाहिँ यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ सबैलाई र कार्यक्रम गर्नुहुने हजुरहरूलाई धन्यवाद दिन चाहेँ। हिजो र आजको परिस्थितिमा युवाहरूलाई चाहिँ नि योजना निर्माणमा सहभागी गराउने कुरामा खासै केही फरक छैन र हिजोभन्दा आज के चाहिँ फरक छ भने युवाहरूलाई सहभागी गराउनुपर्छ भन्ने चाहिँ छ, तर युवाहरूलाई कुन तरिकाले सहभागी गराइँदैछ भन्दाखेरि तपाईँको जस्तो नगर परिषद भएदेखि हामीले धेरैवटा कार्यक्रम गर्न कोसिस गऱ्यौँ तर सकेनौँ। किन भन्दाखेरि शिक्षा महाशाखा अन्तर्गत हाम्रो नगर युवा सञ्जाल पर्छ। अनि युवा सञ्जालले चाहिँ के भन्छ, अहिले बजेटै छैन, तपाईँहरूले वडाबाट लिने हो कि बजेट या नगरबाट लिने त्यो पनि निश्चित छैन। भन्न खोजेको हामीले कहाँ गएर काम गर्ने भन्ने नै छैन। समस्या चाहिँ कस्तो छ भने यहाँनिर युवाहरूले युवाहरू बिचै देखेको समस्या, जस्तो तपाईँलाई अब फ्याट्ट भनौँ, यहाँनिर धेरैवटा प्लस टूमा चाहिँ नि युवाहरू लागु पदार्थ दुर्व्यसनमा छ, जो चाहिँ हाम्रै आँखा अगाडि भइरहेछ। अब हामीले त्यो प्रशासनसँग समन्वय गर्ने, गराइदिने र प्रशासनले पनि हामीलाई हेर्ने होइन, यिनीहरू मार्फत पनि काम गर्नुपर्छ, यिनीहरूको पनि सुन्नुपर्छ भन्ने त्यो खालको पनि छैन र बजेट पनि छैन। तपाईँलाई सरस्वती अर्को पनि भनौँ, युवाहरूको समस्या कसरी चाहिँ नि स्थानीय तहमा यो योजना निर्माणमा कसरी सहभागी, राजनीतिक कारण छ पहिलो कारण। राजनीतिक कारण कस्तो छ भन्नुहुन्छ भनेदेखि यहाँनिर युवाहरू छन्, युवाहरू नबुझ्ने पनि होइनन्, सबैहरू युवा बुझ्ने पनि होइनन् यसको बारेमा। राजनीतिक कारण कस्तो छ भन्नुहुन्छ भने युवाहरू छन् जो शिक्षित छन्, जो राजनीति गर्नुपर्छ भनेर लागिरहेका छन्, एकै ठाउँमा एकबद्ध छैन बुझेका युवाहरू। कोही काङ्ग्रेस छन्, कोही छैन यहाँनिर नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीहरू छन्, कोही एमालेहरू छन्, विभिन्न राजनीतिक दल र विभिन्न विचारसँग जोडिएका छन्, तर युवाहरू युवाका लागि भनेर जोडिएका छैनन्, यसरी बाँधिएको छन्। युवाहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने युवाहरूको भावनै छैन। त्यो भएर पनि युवाको समस्या, युवाको सहभागिता कमजोर छ। आर्थिक कारण त अघि सरले पनि भनिहाल्नुभयो, यहाँनिर अगाडि भन्नुभयो सरले पनि युवाहरूले आफै समस्यामा छन्। भले हामी यहाँ आउँदै गर्दा कसरी आयौँ, कसरी आइरहेका छौँ, राजनीतिक सङ्घ संस्था सङ्गठनमा काम गर्दा कसरी काम गरिरहेछौँ युवाहरूले, भोलिको भविष्य के हो भनेर हामीलाई निद्रा लाग्छ कि लाग्दैन, त्यो हामी सबै युवालाई छ। आफ्नो राजनीति गर्ने नगर्ने सबै युवाहरूलाई यो समस्या छ। यसको विषयमा, आर्थिक विषयमा धेरै बहस गरिराख्नुपर्छ जस्तो लाग्दैन, यो त घामदै छर्लङ्ग छ। अनि पारिवारिक छ, अर्को पारिवारिक कस्तो छ भन्नुहुन्छ भनेदेखि कोही युवाहरू छन्, सक्षम छन् भने पनि उसलाई परिवारले चाहिँ समाजबाट अलिकति टाढा बनाइदिएको हो कि तेरो भविष्य सेक्युर छैन, तैँले चाहिँ समाजको लागि काम गर्छस् कि आफ्नो लागि काम गर्ने हो भनेको हुनाले गर्दाखेरि, त्यसरी प्रेसर हुनाले गर्दाखेरि कतिपय बोलिरहेका समस्याहरू बिच जुधिरहेका साथीहरूसँग भेट्दाखेरि त्यो भएर पनि उनीहरू एट्याचमेन्ट हुन सकेको छैन पारिवारिक रूपमा। अर्को शैक्षिक छ, हाम्रो शिक्षा बडो गजबको शिक्षा छ। शैक्षिक कस्तो भनेदेखि चाहिँ नि हामी विद्यालयमा कहिलेकाहीँ यहाँ मैले सरलाई जानकारी पनि गराइनँ, म आफै पनि अखिल क्रान्तिकारीको प्रदेशको सदस्य हुँ जानकारीको लागि। अनि हामीले देखेको चाहिँ कस्तो भन्दाखेरि विद्यार्थीको समस्या विद्यार्थीले बोल्नुपर्छ भनेर जाँदै गर्दाखेरि त्यहाँ अलि नराम्रो तरिकाले हेरिन्छ। अहिले अझ यहाँनिर बुझ्ने के भन्दाखेरि युवा विद्यार्थीहरूले कसरी बुझ्छ भन्दाखेरि राजनीति गर्नु भनेको, राजनीतिक चेत राख्नु भनेको चाहिँ गलत हो, यो मिल्दैन भन्ने जुन किसिमको भाष्य अहिले सिर्जना हुँदैछ त्यो चाहिँ फेरि शिक्षाले दिएको छैन। जहाँनिर शिक्षाले गर्नुपर्छ भनेको छ, समस्या देखाएको छ, समस्या समाधान चाहिँ युवा आफैले गर्नुपर्छ भन्ने वातावरणै खुलाइदिएको छैन। जस्तो कि चाहिँ नि हाम्रो विश्वविद्यालयहरूमा र त्यसका शाखाहरूमा कम्तीमा कसो गरिनु पर्थ्यो भन्दाखेरि, भले म अहिले सिधा सिधी राख्छु कुरा, धेरै अहिलेको परिस्थितिमा यो आन्दोलन, यो जेनजी आन्दोलनको पछाडिको परिस्थितिमा धेरै कुराहरू घुमाएर गर्नुभन्दा पनि सिधा गर्नु मलाई राम्रो लागिरहेको छ, किनभने सजिलो युवाहरूले जसरी बुझ्छ त्यसरी भनिदिँदा राम्रो हुन्छ। भले विद्यार्थी सङ्गठनहरूलाई नराम्रो मान्नुहुन्छ तपाईँहरू, अनि खोइ त युवाहरूले चाहिँ आफ्नो स्थानीय तहमा भइरहेको काम कारबाही बिचको प्रश्न गर्ने गरेको सङ्गठन बनाएको खोइ विद्यालयबाट।
हामीले चाहिँ टाइमलाई आधार मान्दै हामीले अलिकति छोटाएर बुँदागत रूपमा चाहिँ आफ्नो कुराहरू राख्दैन म हजुरलाई अनुरोध गर्दछु, किन हामीसँग लिमिटेड टाइम छ। त्यसले गर्दाखेरि हामी सबै प्यानलिस्टसँग डिस्कस गर्दाखेरि 75 मिनटमा अलिक नभ्याउन सक्छ। अलिक बुँदागत रूपमा चाहिँ हजुरले कुराहरू राख्दैन म हजुरलाई अनुरोध गरेँ।
त्यसरी युवाहरूलाई सङ्गठित गरिएको छैन, युवाहरू छरिएका छन् र युवाहरू बहस गर्न चाहँदा चाहँदै पनि छैनन् र धेरैले बहस गर्न चाहँदैनन्।
मैले थोरै समस्या पनि उजागर गरेँ, अझै धेरै समस्याहरू थिए होला जो भन्दा भन्दै लामो हुन्छ। हाम्रो केही सेकेन्डको दिमाग, कुनै पनि कुरामा केही सेकेन्ड अडिने दिमागले।
म पछि फेरि अर्को प्रश्न लिएर म तपाईँसम्म आउनेछु। अहिले चाहिँ म फेरि कन्टिन्यू गरेँ। म चाहिँ यता हाम्रो मारियाजीतर्फ जान चाहन्छु। जस्तै नेपालमा योजना निर्माण गर्दै गर्दाखेरि जुन स्थानीय तहको योजना निर्माण प्रक्रिया छ त्यो र इन्डियामा हुने प्रक्रियामा चाहिँ कस्तो खालको फरक छ होइन, र चाहिँ त्यसमा चाहिँ सहरी गरिब, त्यसपछि गएर चाहिँ मार्जिनलाइज सीमान्तकृत समुदाय, युवाहरूको आवाजलाई चाहिँ कसरी सुनिश्चित गरिन्छ भन्ने विषयमा चाहिँ हजुरले केही कुराहरू राख्नुभयो भने नेपाली हाम्रो साथीहरूलाई पनि सिकाइ हुने थियो।
तो भुज एक छोटा सा शहर है, उसमें 11 वार्ड्स है और हर वार्ड के 4 काउंसलर्स होते हैं। तो उसमें 2 महिला और 2 पुरुष होते हैं। जैसे अभी बहुत सारी कॉमन चीज़ें ही है यहाँ और भुज में भी कि महिलाएं बहुत ज़्यादा वहाँ बहुत कम है। वहाँ पर भी अगर कोई काउंसलर है महिला तो भी वो काम नहीं करती है, बस वो नाम है उनका कि महिलाएं हैं, बट और वार्ड कमिटीज़ अभी जो बनी है तो वहाँ पर साथी संस्थाएं और वहाँ के मेंबर्स और एक स्पोक पर्सन भी होता है। तो वहाँ पे बिल्स और वो सब वहाँ पे महीने में एक बार मीटिंग होती है और वहाँ पे सारे मुद्दे, एरिया के मुद्दे सभी वहाँ पे होते हैं, लाए जाते हैं। तो हाँ, तो उसमें ज़्यादातर युवाएं नहीं दिखते हैं, जो कि वो वहाँ के एरियाज़ के ही ज़्यादातर प्रॉब्लम्स आती है कि जैसे कि गटर ख़राब है या फिर कचरे की, वहाँ पे युवाओं का ज़्यादा कुछ रोल भी नहीं होता और जैसे कि उनके पास कोई पावर नहीं है तो शायद वो आना नहीं चाहते इसीलिए। और ज़्यादातर तो कुछ कहते हैं कि एक्शंस भी ज़्यादा नहीं लिए जाते हैं, तो इसीलिए युवा वहाँ पे शायद कम आते हैं अभी।
Thank you मारियाजी। उहाँले पनि जस्तै हाम्रो नेपालमा जस्तै सहभागितामा चाहिँ युवाहरूको एकदमै कमी हुने भन्ने कुरालाई चाहिँ एकदम हाइलाइट गर्नुभयो, जुन चाहिँ प्र्याक्टिस इन्डियामा पनि सिमिलर खालको रहेछ, जसमा चाहिँ उहाँहरूले के कस्ता इनिसिएटिभ्सहरू गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी पछि नेक्स्ट क्वेसनमा आउनेछौँ। अहिले चाहिँ म प्रकृतिजीतर्फ जान चाहेँ। अब हामीले युवाहरूको कुराहरू गर्दै गर्दाखेरि जुन समुदायमा चाहिँ नगर स्तरीय योजना निर्माणमा चाहिँ सहभागिताको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ विभिन्न विषयमा अनुसन्धान गर्दै आउनुभएको छ होइन। यसमा चाहिँ खास वास्तवमा चाहिँ अर्थपूर्ण युवाहरूको जुन अर्थपूर्ण सहभागिता छ यसमा चाहिँ के कस्ता नीतिगत चाहिँ खाडलहरू ग्यापहरू छन् होइन, र त्यो कस्ता खालको अडचनहरूले गर्दाखेरि चाहिँ वास्तवमा युवाहरूको चाहिँ सहभागिता जस्तै महिलाहरूको त्यसपछि सीमान्तकृत समुदायको सहभागितालाई चाहिँ सुनिश्चित गर्न सकिएको छैन, त्यो ग्यापहरू चाहिँ के कस्तो छ भन्ने कुराहरू चाहिँ हजुरले हाइलाइट गर्नुभयो भने पोलिसी वाइज ग्यापहरू चाहिँ के के छन् भन्ने कुरा हाइलाइट गर्नु म रिक्वेस्ट गर्छु।
Thank you, Praveshji, for the question, and thank you, Lumanti team, for the opportunity to be part of this discussion. सबैभन्दा सुरुमा यो क्वेसनको आन्सर गर्दाखेरि चाहिँ मैले बेसिकबाटै सुरु गर्न चाहेँ होइन। अब युथलाई भन्दाखेरि हामीले एज ग्रुपको रूपमा डिफाइन गरिरहेका हुन्छौँ होइन। जस्तै हाम्रो यो राष्ट्रिय युवा नीति 2072 सालको यो राष्ट्रिय युवा नीतिलाई चाहिँ अहिले संशोधन गरेर राष्ट्रिय युवा नीति 2082 सालले चाहिँ के ले चाहिँ अब 18देखि 35 वर्षको उमेर समूहलाई चाहिँ युवा भनेर डिफाइन गरेको छैन अहिले। तर अब युवा भनेको एज ग्रुप मात्रै नभएर चाहिँ यो चाहिँ एउटा लाइफको एउटा इम्पोर्टेन्ट स्टेज अफ ट्रान्जिसन पनि हो। यहाँ यो बेलामा चाहिँ युवाहरू आफ्नो बाल्यकालबाट बाहिर निस्किँदै गरिरहेको अवस्था हुन्छ, आफ्नो आइडेन्टिटी बनाइरहेको अवस्था हुन्छ। त्यस्तै सोसियल, इकोनोमिक र पोलिटिकल लाइफमा पनि इन्टर गर्दै गइरहनु भएको हुन्छ होइन। अनि त्यस्तै उनीहरू चाहिँ अब यो आफ्नो सोसाइटीको एक्टिभ पार्टिसिपेन्ट बन्ने, फुल्ली एक्टिभ पार्टिसिपेन्ट बन्ने प्रोसेसमा हुनुहुन्छ होइन। अनि यो कुरा गरिरहँदाखेरि चाहिँ अब प्लानिङ प्रोसेसमा युथको पार्टिसिपेसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने अब हाम्रो नेपालको पपुलेसनको लार्जर सेयर चाहिँ अब युथ पपुलेसनले होल्ड गरेको छ, होइन? त्यस्तै अब उनीहरूको बिना, युथको बिना बनाइने पोलिसिजहरू, प्लान्सहरू चाहिँ रिप्रेजेन्टेटिभ हुँदैन र युथहरू भनेको चाहिँ अब larger long term stake holders पनि हो। अब आज बनाइएको पोलिसिज अनि डिसिजन्सहरू चाहिँ त्यसको असर चाहिँ भोलि गएर युथमै पर्न जान्छ। सो यो some of the reasons youth participation किन इम्पोर्टेन्ट छ भन्ने कुरामा। र नेपालको पोलिसिज र लिगल फ्रेमवर्क्सहरू हेर्दाखेरि चाहिँ नेपालको यसले चाहिँ युथ पार्टिसिपेसनलाई एकदम क्लियरली सपोर्ट गरिरहेको छ, गरेको देखिन्छ, होइन? अब जस्तै नेपालकै संविधानको कुरा गर्दाखेरि नेपालको संविधानको धारा 51, 51 अनि त्यसको क्लज, नेपालको आर्टिकल 51 अनि क्लज, नेपालको आर्टिकल 51मा पनि अब युथहरूलाई चाहिँ कसरी पार्टिसिपेसनमा इन्भल्भ गराउने अनि युथहरूले आफ्नो राइट्सहरू एक्सर्साइज गर्नलाई कसरी फेभरेबल इन्भाइरोमेन्ट बनाउने र लिडरसिप रोलमा पनि युवाहरूलाई कसरी अट्र्याक्ट गर्ने भनेर लेखिएको छ, होइन, उल्लेख गरिएको छ। त्यो चाहिँ अब आर्टिकल 51को क्लज जेको सब क्लज 7मा चाहिँ यो कुराहरू लेखिएको। त्यस्तै लोकल गभर्मेन्ट अपरेसन एक्टले पनि 2017ले पनि अब यो कन्स्टिट्युसनको यो इन्क्लुसिभ पार्टिसिपेसनको भावनालाई चाहिँ अलिकति लोकल गभर्नेन्समा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर एउटा आधार पनि दिएको छ। अब यसको यो लोकल गभर्मेन्ट अपरेसन एक्ट 2017को आर्टिकल 12ले पनि लोकल लेभल वार्डलाई आफ्नो क्षेत्रभित्रको योजनाहरू बनाउने अनि त्यस्तै टोल विकास समितिहरू पनि बनाउने र मोबिलाइजेसन गर्ने हक अधिकार दिएको छ, होइन? अनि अब पेपरमा हेर्दाखेरि चाहिँ युथहरूलाई पार्टिसिपेट कम्युनिटी लेभल प्लानिङ्समा पार्टिसिपेट गर्नलाई धेरै ठाउँहरू दिएको छ। त्यस्तै नेसनल युथ पोलिसी 2082को कुरा, 2025को कुरा गर्दाखेरि पनि, होइन, अब यसले चाहिँ के भन्छ भने युथ पोलिसीले चाहिँ एजुकेसन र इम्प्लोइमेन्टको सेन्समा मात्रै युथ डेभलपमेन्टलाई ध्यान दिएको छैन, होइन? तर युथलाई चाहिँ अब पोलिसी फर्मुलेसनदेखि इम्प्लिमेन्टेसनसम्म पनि उनीहरूको अर्थपूर्ण र इन्क्लुसिभ पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरामा जोड दिएको छ। अब लोकल प्लानिङमा युथको पार्टिसिपेसनको सेन्ट्रल पोलिसी, सेन्ट्रल इस्यु भनेको पोलिसी एब्सेन्स त पक्कै पनि होइन। यो ग्याप चाहिँ कहाँ देखिन्छ भने पोलिसी टु प्र्याक्टिस ग्याप चाहिँ देखिन्छ, होइन? जस्तै अब सबैभन्दा एउटा ठुलो पोलिसी ग्याप चाहिँ कहाँ देखिन्छ भने एउटा इन्फोर्सेबल इन्स्टिट्युसनल मेकानिजम चाहिँ छैन। जस्तै युथहरूलाई पार्टिसिपेट गर्नुपर्छ भनेर इन्करेज त गरिन्छ, तर क्लियर प्रोभिजन्सहरू छैन। युथले कसरी पार्टिसिपेट गर्ने भनेर क्लियर प्रोभिजन्सहरू चाहिँ छैन। त्यस्तै अकाउन्टेबल पनि छैन, होइन, सिस्टम, त्यो प्रोसेस चाहिँ। अनि त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा भनेको अब एलिट क्याप्चर र पोलिटिकल इन्फ्लुएन्स चाहिँ एकदमै धेरै देखिन्छ, होइन? अब कुनै पनि म्युनिसिपल प्लानिङमा चाहिँ प्रायः अब लोकल एलिट्सहरूको अनि पोलिटिकल नेटवर्क्स र सोसियली डोमिनेन्ट ग्रुप्सहरूको डोमिनेसन अर पार्टिसिपेसन देखिन्छ, होइन, जसले इन्क्लुजिभ पार्टिसिपेसनलाई पनि लिमिट गर्छ। हामीले अब अर्बन गभर्नेन्स रिलेटेड स्टडीहरू गरिरहेका छौँ, जस्तै हरिवन नगरपालिका, सर्लाही जिल्लाको हरिवन नगरपालिकामा पनि हामीले स्टडी गर्दाखेरिको एउटा फाइन्डिङ्स के हो भन्दाखेरि उहाँहरूले भनेअनुसार चाहिँ अब वार्ड अर म्युनिसिपल प्लानिङमा एजुकेटेड पिपल अनि पोलिटिकली अवेर र सोसियली कन्फिडेन्ट पिपलहरूको चाहिँ इन्डिभिजुअल्सहरू चाहिँ मिटिङ्समा पार्टिसिपेट गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ, होइन? जबकि युथ, वुमेन र मार्जिनलाइज्ड कम्युनिटिजहरू पनि कम देखिन्छन्। अनि ल, त्यस्तै र अर्को कुरा भनेको एउटा विक अकाउन्टेबिलिटी र फिडब्याक मेकानिजमको पनि कमी पनि भएको छ, होइन? त्यो अब जस्तै लोकल कन्सल्टेसन्सहरू चाहिँ इम्प्लिमेन्ट हुँदैन र कम्युनिटीको सजेसन्सहरू पनि फाइनल प्लानमा कसरी इन्कर्पोरेट गरिएको छ वा गरिएको छैन भन्ने पनि कुराहरू क्लियरली कम्युनिकेट गरेको देखिँदैन। त्यस्तै अब अर्को एउटा कुरा भन्दाखेरि चाहिँ पार्टिसिपेसनहरू प्रायः project based or event based हुन्छ क्या।
जस्तै कुनै सर्ट टर्म प्रोजेक्ट्सको लागि अरू कुनै इभेन्टको लागि चाहिँ युथहरूको पार्टिसिपेसन इन्करेज त गरिन्छ, तर त्यसलाई त्यही पार्टिसिपेसनलाई चाहिँ long term or long term involvement कसरी गराउने भन्ने कुरामा चाहिँ त्यसमा पनि क्लियर मेकानिजमहरू चाहिँ बनाइएको हुँदैन।
ओके, जस्तै अब हामीले ओभरअल कुरा सुन्दाखेरि चाहिँ नीतिगत रूपमा पनि प्रष्ट नीतिहरू बनाइएका छन्, जसले गर्दाखेरि चाहिँ युवाको सहभागितालाई चाहिँ नीतिगत रूपमा चाहिँ कुनै ब्यारियर पनि छैन। म सुधाकरजीतर्फ आउन चाहेँ। जस्तै कुरा गर्दाखेरि अघि
त्यो चाहिँ भइरहेको छैन। अनि अब जुन उहाँहरूको आफ्नो मर्जीले प्राथमिकरण आफ्नो मर्जीले कार्ययोजना बनाएको जस्तै तरिकाले भइरहेको छ अहिले हालमा हेर्दाखेरि। हामीले अस्तिको पालि कार्ययोजना बनाएर दिँदाखेरि पनि जुन हाम्रो प्राथमिकरणमा हुनुपर्ने हो त्यो चाहिँ जुन हाम्रो कार्ययोजनामा अगाडि प्राथमिकतामा हुनुपर्ने हो त्यो चाहिँ भइरहेको थिएन। उहाँहरूले आफ्नै सायद आफ्नै गोजीबाट हालेको सरह तरिकाले चाहिँ उहाँहरूले हालिराख्नु भएको छ अहिलेको हालको उयसमा चाहिँ। अनि हामीले टोल विकास संस्थाले पनि सायद फलोअप नगरेर हो कि जस्तै पनि लाग्यो यो कुरामा चाहिँ। पछि गएर हामीले रातो किताबमा हेर्दाखेरि चाहिँ जुन जुन चाहिँ एकदमै प्राथमिक टोल विकास संस्थाहरूले पनि अगाडि अब एकचोटि बुझाइसकेपछि उहाँहरूले फलोअप नगर्नु भएको जस्तै चाहिँ देखियो, देख्यौँ हामीले चाहिँ।
जीतर्फ आउन चाहेँ। जस्तै अब भर्खर सुधाकरजी र
कहाँ कहाँ चाहिँ नि युवाहरूलाई यसरी पूर्ण रूपले सहभागी हुने गरी चाहिँ योजनामै इफेक्ट पर्ने गरी कहाँ कहाँ सहभागी गरिएको छ र?
त्यो ग्याप चाहिँ कहाँनिर छ र त्यसलाई चाहिँ समाधान गर्ने पार्ट चाहिँ के हुनसक्छ, स्थानीय तहले चाहिँ यो यो सेक्टरमा चाहिँ रहेर यसरी चाहिँ काम गरिदियो भने चाहिँ यस्ता खालका जुन ग्यापहरू छन्, अडचनहरू छन्, त्यो अडचनहरूलाई फुकाएर चाहिँ युवाहरूको सहभागितालाई पनि सुनिश्चित गर्न सक्छ भन्ने पार्टमा हजुरले हाइलाइट गर्न सक्नुहुन्छ।
मलाई चाहिँ त्यो विषयमा चाहिँ के लाग्छ भने सरले अगाडि भनेको जस्तो चाहिँ नि युवाको सहभागिता छ, युवाहरूले गरिरहेका छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने यो धरान जतिको सहर हो, यहाँनिर शिक्षित युवाहरू नै छन्, भएका मात्रै केही गर्छु भन्नेहरू, तिनीहरूको पनि सहभागिता एकदमै धेरै न्यून देख्छु म स्थानीय तहमा। तपाईँले भनेको जस्तो विकासको योजनाकोमा होइन, अब यो लुक्दैन, बोलीमा त मिठो सुनिन्छ। कसो चाहिँ गर्दा हुन्थ्यो भने सरकारले जहाँ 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 स्थानीय तहहरू छन्, युवाहरू छन्, तिनीहरूसँग समन्वय गर्ने, सल्लाह गर्ने, उनीहरूको योजनामा गर्ने, त्यहाँ कमसेकम भएको क्लबहरूसँग गएर चाहिँ योजनामा गर्ने, उनीहरूको सहभागिता चाहिने, स्थानीय तहमा भएका युवाहरूको चाहिँ नि समूह बनाउने, अनि त्यो समूहलाई चाहिँ नि प्रत्यक्ष नै सहभागी गराएर यसो गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर सल्लाह लिने, त्यो अनुसार जाने हो, अथवा केही सहभागिता हुने हो, युवाहरूले पनि त्यसरी अङ्कुश लगाउन सक्ने परिस्थिति निर्माण हुने हो र थियो भने चाहिँ केही हुन्थ्यो होला। सरले भनेको जस्तो ठ्याक्कै युवाहरू छन् अनि त्यस पछाडि सहभागिता भइरहेको छ, काम राम्रो भएको छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यो होइन सर।
ओके, ठिक छ, धन्यवाद विक्रमजी। त्यसमा फेरि हामी फेरि छलफल गर्नेछौँ। योहरू छन्, कस्ता खालका समस्याहरू छन् भन्ने पार्टमा चाहिँ तपाईँले हाम्रो यो डिस्कसनबाट सुन्दै आउनुभएको छ होइन। अब यसमा चाहिँ अब तपाईँले पनि भुजमा रहेर भुजका युवा महिलाहरूसँग रहेर तपाईँले चाहिँ त्यहाँका समस्याहरूलाई उजागर गरेर विभिन्न माध्यम तपाईँको चाहिँ फिल्म प्रोडक्सन्सहरू थ्रु अथवा चाहिँ अन्य तपाईँले चाहिँ समुदायमा गएर तपाईँको चाहिँ कुराहरू राखेर तपाईँले चाहिँ सेयर गर्दै हुनुहुन्छ। भुजबाट चाहिँ नेपाली युवाहरूले हामीले चाहिँ के सिकेर हामीले कसरी चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ युवाको सहभागितालाई चाहिँ स्थानीय तहमा चाहिँ अझ बलियो बनाउन सक्छौँ, साथसाथै नेपालबाट पनि भुजले चाहिँ के कस्ता कुराहरू सिक्न सक्छ भन्ने कुरामा चाहिँ हजुरले कुरा राखिदिनुहुन्छ कि मारियाजी?
तो फिल्म मेकिंग तो हमारी 6 महीने पहले से ही हम लोग प्रैक्टिस कर रहे थे। उससे पहले हमने अपने शहर को जाना, अपने मुद्दों तक पहुंचने के लिए हमने पहले वर्कशॉप्स किए हैं। तो उसमें हमने पहले तो अपने शहर को जाना कि जैसे हम अभी भुज में ऐसे ही जाएंगे तो शायद हमें लगेगा कि कुछ भी प्रॉब्लम्स नहीं है, बट जब हमने वर्कशॉप्स किए, अपने शहर को जाना, उसके बाद हम अपने मुद्दों तक पहुँचे और उसके बाद हमने डिसाइड किया कि जिसको जिसमें ज़्यादा इंटरेस्ट आया तो उसने वही टॉपिक्स चॉइस किए। और उसके बाद हमने फिल्म मेकिंग की। उसके बाद अभी गवर्नेंस में भी हम मतलब वार्ड मेंबर्स भी, थोड़े आए थे वहाँ पे असांजो में, तो उसके बाद वो मूवीज़ के बाद वो इम्पैक्ट हुआ कि किसी एरिया में ज़्यादा कचरा था या कुछ समस्याएं थी, तो वो हम शायद वहाँ पे जाके बता देते तो शायद इतना नहीं लगता। तो जब उन्होंने मूवी देखी तो दो एरियाज सफाई हो गए वहाँ पे। और
ठिकै, जस्तो
हाँ, और ये माध्यम है एक अपनी बात पहुंचाने का, क्योंकि अभी शायद ज़्यादा न्यूज़पेपर्स लोग नहीं पढ़ पा रहे हैं और युवा लोग भी ज़्यादा कुछ, मतलब न्यूज़पेपर हम कम ही देखेंगे किसी के भी हाथ में। तो वो और हमने जो इंस्टाग्राम पे रील्स बनाई उससे ज़्यादा लोग कनेक्ट हुए हमसे। तो वो एक अच्छा ज़रिया है सब तक पहुंचने का, जो हम न्यूज़पेपर सबको शायद अभी बोरिंग ही लगता है, तो ये अच्छा माध्यम है सब तक अपनी बात पहुंचाने का। हम डायरेक्ट ही वहाँ पे सरकार को चैलेंज नहीं कर रहे हैं, हम बस घुमा फिरा के वो बात रखने की कोशिश कर रहे हैं। तो वो अच्छा माध्यम है एक मूवी और अपनी रील्स शेयर करके।
ठिक छ, उहाँले चाहिँ दुईवटा राम्रो कुरा उठाउनुभयो। जस्तै हामीले चाहिँ कुनै पनि समुदायलाई बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो समस्याहरू केही पनि देखिँदैन। जस्तै हाम्रो एक्जिबिसन जुन पिक्चर्सहरू राख्नु भएको छ साथीहरूले, त्यहाँ हेर्दाखेरि पनि धरानलाई बाहिरबाट हेर्दाखेरि एकदम सुन्दर धरानको पिक्चर्सहरू देखिन्छ, तर त्यहीँभित्र जाँदै गर्दाखेरि चाहिँ सानो ड्रेनको समस्या, फोहोरको समस्या, जति हामी डिटेलमा जान्छौँ त्यति धेरै नै समस्याहरू चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ त्यस्तै खालको कुरा चाहिँ उहाँले राख्नुभयो। सँगसँगै हामीलाई चाहिँ जस्तो खालको टुल्स चाहिँ लिसनर्स अथवा श्रोताले चाहिँ चाहनुहुन्छ त्यस्तै खालको टुल्सहरू प्रयोग गरेर चाहिँ हामीले हाम्रो कुरा चाहिँ उहाँसम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले गर्नुभयो जस्तो लाग्यो। अब म चाहिँ प्रकृतिजीतर्फ आउन चाहेँ। जस्तै हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ केही टुल्सहरू छन् जसले चाहिँ सहभागितालाई चाहिँ केही टुल्सहरू छन् जसले गर्दाखेरि चाहिँ विपन्न वर्ग समुदायमा चाहिँ युवाहरूको चाहिँ सहभागिता, त्यसपछि गएर सीमान्तकृत समुदायको सहभागितालाई चाहिँ अझ बढी चाहिँ प्रभावकारी बनाउन सक्ने केही टुल्सहरू छन्। तर वास्तवमा हेर्दाखेरि चाहिँ सहभागिताहरू चाहिँ अलिकति कम भएको र प्रोसेसमा पनि नगएको, योजनाहरू जुन समुदायमा बन्छन् तिनीहरू चाहिँ वास्तविक ठाउँमा नपुगेका त्यस्ता ग्यापहरू पनि देखिन्छन् होइन। जस्तै अब तपाईँले चाहिँ अब जस्तै हामी नगरपालिका लगायत अन्य स्थानहरूमा चाहिँ जस्तै अब तपाईँको अध्ययनको क्रममा जे सिक्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले के परिवर्तन गऱ्यौँ, कस्तो खालका चाहिँ परिवर्तनहरू गऱ्यौँ भने हामीले चाहिँ टुल्सहरू पनि प्रयोग भइरहेछ तर योजनाहरूलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाउन पनि सकिरहेको छैन होइन। त्यसले गर्दा युवाको सहभागिता अझ मोर प्रभावकारी हुनको लागि चाहिँ के कस्ता चेन्जेसहरू गऱ्यौँ भने चाहिँ हामीले चाहिँ अझ त्यसलाई चाहिँ युवाहरूको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्थ्यौँ भन्ने कुरा चाहिँ हजुरले के राखिदिन सक्नुहुन्छ कि?
Thank you for the question. अब प्लानिङ प्रोसेसको सबैभन्दा इम्पोर्टेन्ट स्टेप भनेको सेटलमेन्ट प्लानिङमै पनि होइन युथहरूलाई इन्क्लुड गराउनु पर्ने देखिन्छ। जस्तै हाम्रो अब सब कम्युनिटीको सबैभन्दा नजिकै प्लानिङ प्रोसेस चाहिँ कम्युनिटीको सबैभन्दा नजिकैबाट सुरु हुन्छ, टोल विकास समिति होइन। जस्तै टोल विकास समितिबाट पनि एक्जिक्युटिभ, टोल विकास समितिको एक्जिक्युटिभ बडिजहरूमा पनि युथहरूलाई इन्क्लुड गराउनु पर्ने, अनि जस्तै म्युनिसिपल प्लानिङ फोरम्सहरूमा पनि युथहरूलाई कोटाजहरू दिनुपर्ने, त्यस्तो त्यस्तो गऱ्यो भने चाहिँ युवाहरू आउने अलि एउटा माध्यम पनि बन्छ जस्तो लाग्छ होइन। अनि प्लस अब यसलाई चाहिँ अझै प्रभावकारी बनाउनलाई चाहिँ अब हामी युथहरू भनेको चाहिँ धेरै फर्मल अब एउटा रुममा मात्रै बसेर डिस्कस गर्ने खालको ग्रुप परिएन होइन। हामी चाहिँ अब अलिकति बेसी डिजिटल मिडियामै एक्टिभ भएर काम गर्ने, आफ्नो आवाज उठाउने ग्रुप परियो। अब त्यो त जेनजी प्रोटेस्टकै कुरालाई पनि हामीले इक्जाम्पल लिन सक्छौँ। अनि त्यो चाहिँ अब युथहरूलाई पनि अझै इन्क्लुजिभ र युथ फ्रेन्डली बनाउनको लागि चाहिँ यो डिजिटल मिडियालाई नै फर्मल लाई नै अब म्युनिसिपल उसमा चाहिँ फर्मली इन्टिग्रेट गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि त्यस्तै अब एउटा प्लानिङ प्रोसेसको लाई पनि अब अकाउन्टेबल बनाउन जरुरी छ होइन। जस्तै युथले अरू कम्युनिटीले आफ्नो एउटा एक्सन प्लान बनाइसकेपछि चाहिँ त्यो प्लानिङ प्रायोरिटाइज भएको छ कि छैन, बजेटिङ भएको छ कि छैन, इम्प्लिमेन्ट भएको छ कि छैन भनेर चाहिँ त्यो प्रोसेसलाई चाहिँ ट्र्याक गर्न सक्ने एउटा ट्रेसेबिलिटी सिस्टम पनि बनाउनु जरुरी छ होइन। अनि जस्तै अब युथहरूलाई अब उहाँहरूले भन्नुभयो ट्रान्जेक्ट वाक गरेर आफ्नो कम्युनिटीको समस्याहरू बुझ्न, त्यो एउटा टुल्स भयो आफ्नो कम्युनिटीको समस्या बुझ्ने होइन। त्यस्तै युथहरूलाई पनि सुरुदेखि प्रब्लम आइडेन्टिफिकेसनदेखि प्रायोरिटाइजेसनसम्म त्यो प्रोसेसमा चाहिँ युथहरूलाई इन्क्लुड गरियो भने पनि यो प्लानिङ प्रोसेस चाहिँ अलिक युथ फ्रेन्डली हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
यहाँ आज प्यानलिस्टमा आजको यो अन्तर्वार्तामा मलाई सोध्नु मन लागेको तिनवटा प्रश्न। हाम्रो यो जुन क्याप एक्सन प्लान कम्युनिटीमा चाहिँ जुन हाम्रो स्थानीय सरकारमा जुन यो हाम्रो वार्षिक आर्थिक वर्षमा चाहिँ जुन हाम्रो जुन बजेटिङ गर्छ नि, बजेटिङ यो जुन योजना बनाउँदाखेरि
प्रश्न कसलाई पनि भनेर भन्नुभयो भने उहाँले प्रश्न चाहिँ अझ डिटेलमा ध्यान दिनुहुन्थ्यो होला।
प्रश्न चाहिँ सबैलाई हो, मेरो प्रश्न यो एक प्रश्न। यो जुन स्थानीय सरकारमा चाहिँ जुन यो कार्यान्वयन गर्दा गर्दै जुन यो के हुन्छ भने यो लास्ट वार्षिक यो आर्थिक वर्षको लास्टमा आएर चाहिँ जुन यो भरिमा चाहिँ के उनीहरू फ्रिज भएर बस्छ जुन बजेट, अनि लास्टमा आउँदाखेरि चाहिँ यो कहाँ लाने के गर्ने यो जुन यो बजेटहरू चाहिँ यो युटिलाइज नभएको यस्तो पनि हामीले देखिन्छ। जुन यो भएको अवस्थामा चाहिँ यो जुन हाम्रो यो युवाहरूले चाहिँ यो यसलाई चाहिँ विशेष ध्यान दियो भने चाहिँ हाम्रो यो भएको बजेट जुन छुट्याएको बजेटलाई चाहिँ हामीले चाहिँ एकदम प्रोबेबली के अरे हाम्रो पर्फर्मेन्स पनि देखिन्छ। अनि हामीले यो बजेट चाहिँ हामीले फुल बजेट चाहिँ हामीले चाहिँ युटिलाइज पनि गर्न सकिन्छ भन्ने चाहिँ हामीले यो कुरा पनि उठाउन सकिन्छ। अनि अर्को हाम्रो यो युवाहरू यो डिजिटलाइजेसन गरिराखिराख्दाखेरि चाहिँ हाम्रो होइन त्यो जुन डिजिटल मिडियाले चाहिँ हाम्रो एउटा जुन हाम्रो यो जुन हाम्रो यो कम्युनिटी हाम्रो यो नेसनलकै एउटा जुन समस्या छ नि, जुन विदेशिनु पर्ने समस्या हाम्रो यो देशमा चाहिँ हाम्रो यो 12 क्लाससम्म हामीले डिजिटलाइजको माध्यमबाट चाहिँ हामीलाई यहीँ रोजगारको लागि चाहिँ +2सम्म पढ्दा पढ्दै चाहिँ उनीहरूलाई चाहिँ एउटा फुल प्रोफेसनल स्किल डेभलप गर्नको लागि चाहिँ हामीले के सहयोग गर्न सकिन्छ, हामीले चाहिँ यसमा चाहिँ के सपोर्ट गर्न सकिन्छ, त्यो चाहिँ हामीलाई मलाई यो तपाईँहरूले यो कुनै जिज्ञासा यो कुनै आइडिया छ भने तपाईँहरूले बताइदिन सक्नुहुन्छ कि? अनि यही हो।
जस्तै तपाईँहरूले अलिकति पोजिटिभ चित्र देखाउनु भयो क्या अहिले चाहिँ, यस्तो गर्न सकिन्छ त्यस्तो गर्न सकिन्छ। अनि मलाई खुल्दुली लागेको, म पोजिटिभ होस् नै भन्ने चाहने मान्छे जहिले पनि पोजिटिभिस्ट रिसर्चर, अनि त्यो थिङ्किङमा पनि पोजिटिभ। तर मलाई एउटा बुझ्न मन यहाँसँग के लाग्यो भन्दाखेरि कि यो म्याग्नेट चाहिँ कहाँबाट आयो, त्यो तपाईँहरूले जुन काम जुन गर्नुभएको छ नि त्यो सफल हुनुको पछाडिको म्याग्नेटिक इम्प्याक्ट चाहिँ कहाँको हो त्यो है? मेरो तपाईँहरूलाई म केही उत्तर पनि दिन्छु, अप्सन पनि दिन्छु। जस्तै मलाई अलिअलि मनमा थियो सामाजिक काम गर्छु भने सही टाइपको संस्था पनि आइपुगेर मैले गरेँ भन्ने एउटा होला। अर्को होइन संस्था होस् नहोस् मैले हिजो पनि गरेको, आज पनि गर्छु, भोलि पनि गरिरहन्छु म यो भन्ने होला। र यदि पहिलो हाइपोथेसिस मेरो साँचो हो भने त संस्था साइड लाग्ने बित्तिकै त हरायो त काम त फेरि त्यो कसले गरिदिन्छ त्यसपछि? त्यो चाहिँ मेरो चिन्ता चाहिँ त्यहाँ छ क्या। र यो चाहिँ कस्तो होस् भन्दाखेरि यो टाइपको चेन्ज, यो टाइपको इभोल्युसन अलिकति अर्ग्यानिक आओस् क्या। वास्तवमा तपाईँलाई कुनै संस्था भए पनि नभए पनि तपाईँसँग त्यो म्याग्नेट बसेको हो भने त्यसले चेन्जलाई डाइरेक्ट गर्ने भयो मेरो बुझाइ एटलिस्ट एज अ रिसर्चरको पोइन्ट अफ भ्यूबाट चाहिँ मेरो हाइपोथेसिसमा चाहिँ। यदि सेकेन्ड साँचो हो भने त त्यो राम्रो छ, यदि फर्स्ट साँचो हो भने त हराउँछ फेरि त्यसपछि त। तपाईँको त्यो म्याग्नेटिक चाहिँ कहाँबाट आयो होला भन्ने मेरो एउटा तपाईँलाई प्रश्न छ है। अर्को चाहिँ जस्तै अघि एउटा कमेन्ट छ मेरो, जस्तो प्रकृतिले अघि कुरा गर्नुभयो केही चिजहरू चेन्ज गर्नुपर्छ भन्ने, मलाई चाहिँ के लाग्छ भन्दाखेरि कि त्यसमा चाहिँ एउटा अब कोटा त पक्कै पनि हो कि, अब युवाको कोटा पनि कति हो त्यसो हो भने होइन, युवाको पनि कोटा के होला भनेर चाहिँ हामीले त्यो राख्न सकियो भने त्यसले फाइदा गर्ला भन्ने हो। सँगसँगै त्यो कोटा भए पनि कि अब यो पोलिटिकल इकोनोमी अफ प्रिकारिटी भन्ने हाम्रो रिसर्चले चाहिँ के देखाइरहेको छ भन्दाखेरि कोटा भए पनि त नजान सक्छ नि, फेरि पनि कोटा हुँदैमा जान्छ भन्ने केही पनि ग्यारेन्टी छैन। कोटा भन्दा के जसलाई पनि समातेर ल्याएर युवासँग राखिदिने त होइन होला नि त्यहाँ त, सो स्पर्धा हुनुपर्ने होला त्यो। त्यसले त्यो कोटा इन्स्योर गर्नलाई पनि जबसम्म हामीले त्यो पोलिटिकल इकोनोमी अफ प्रिकारिटी जुन भनौँ न, एजुकेसन, इम्प्लोइमेन्ट बाहेक त्यो कुराहरूलाई हामी फिक्स गर्दैनौँ नि तबसम्म फेरि पनि कोटा भए पनि कोटाका लागि नै मात्रै हुने हो क्या त्यो चाहिँ। त्यसले चाहिँ चेन्ज चाहिँ धेरै गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। मैले अलिकति कमेन्ट गर्न चाहेँ त्यहाँ र सायद अरू पनि प्रश्न होला, मैले रोकेँ, फेरि म बोलिरहन्छु, बोल्ने मान्छे छ। Thank you.
सरलाई धेरै धेरै धन्यवाद। हाम्रो कालिका नगरपालिकाको सरले सोधेको प्रश्न खासमा उहाँको प्रश्न जस्तै थिएन, सुझाव जस्तो थियो, त्यसमा पनि मैले जोड्न चाहेँ। उहाँले भनेअनुसार जस्तै असाढमा जुन हुन्छ नि, हाम्रो धेरै जसो बजेटहरू फ्रिज हुने अवस्थामा हुन्छ, त्यसलाई युवाहरूले माने कस्तो खालको के गर्नुपर्छ। जस्तै हाम्रो कलैयाको बेसमा हामी एज अ संस्थागत भएर पनि काम गर्छौँ र हामी जुन टोलको छौँ त्यही टोलमा पनि एउटा स्थानीयको भूमिकाले पनि हामी जस्तै हामीले जुन क्याप गरेर जुन हाम्रो योजनाहरू छनौटमा भएको हुन्छ नि, त्यसलाई हामी पहिल्यैदेखि रिपोर्ट गरेर राखेको हुन्छौँ। हामीले त्यो आफ्नो योजनाहरू पनि नगरपालिकासँग चाँडै नै लिएर त्यसलाई समाधान हामी गर्छौँ, गराउँछौँ र हामीसँग मेल खाने अरू अरू योजनाहरू पनि हामी समयमै गर्न लगाउँछौँ। र हाम्रो संस्थागत बाहेकको भन्दा पनि हामी जुन टोलमा छौँ त्यो टोलमा पनि हाम्रो के के वडामा के के योजनाहरू रहेको छ, हामी आफै टोलवासीको हैसियतले पनि गएर वडा अध्यक्षलाई अथवा नगरपालिकामा गएर त्यो कामहरू हामी गराउने गर्छौँ। हामी सकभर हाम्रो त्यो जुन बजेटिङ फ्रिज हुने कुरा छ नि, हाम्रो साइडबाट हामी फ्रिज हुन दिने गरेका छैनौँ। अरू अरू बजेटहरू त अब जुन ठुलो ठुलो छ, अर्को साइडहरूमा जस्तै ठुलो ठुलो कन्स्ट्रक्सनहरू गर्ने त्यस्तो चाहिँ भइरहेको होला, तर यस्तो चाहिँ हाम्रो हुँदैन। र उहाँ सरले भनेअनुसार हामीले जुड्न चाहिँ यस्तो सामाजिक काममा सबभन्दा ठुलो लुमन्ती संस्थाकै हात छ, then छ सिकाउने कुराहरू। तर लुमन्ती संस्था रहे पनि नरहे पनि, जस्तै लुमन्ती कलैयामा कति 10-12 वर्ष जति काम गर्नुभयो र उहाँहरू फेज आउट भएर फेरि जितपुर सिमरामा जानुभयो। त्यो दौरान लुमन्ती रहेको दौरान पनि हामी गरिरहेको थियौँ, सँगसँगै गरिरहेको थियौँ, सिक्दै गरिरहेको थियौँ र अहिले लुमन्ती नभए पनि हामी आफैले पनि गरिरहेछौँ। हामी संस्थाको हैसियतले पनि र संस्था बाहेक हामी संस्थामा जोडेको युवाहरू जुन टोलमा छौँ त्यो टोलमा हामी टोलवासीको हैसियतले पनि, जस्तै म मेरै गाउँमा कलैया वार्ड नम्बर 3 हो र म मेरो गाउँको युवाहरूको नेतृत्व प्रायः जस्तो मैले नै गर्ने गर्छु र त्यहाँ के के गर्नुपर्ने हुन्छ, के के गर्न आवश्यक छ, त्यो सबै कुराहरूलाई समेटेर हामी गर्छौँ। स्थानीयले मतलब टोल लेभलमा पनि र ओभरअल हामी म्युनिसिपालिटी लेभलमा पनि हामी गर्ने गर्छौँ। त्यस्तो अब कुनै संस्थाले हामीलाई सिकायो, संस्था रहन्जेलसम्म काम गर्छु भन्ने होइन। संस्था रहे पनि नरहे पनि अथवा हाम्रै युप्याकमा म रहे पनि नरहे पनि अर्को मेम्बरहरू गरिरहनुहुन्छ। त्यस्तो चाहिँ छैन कि लुमन्ती रहन्जेलसम्म मात्रै काम हुन्छ, हाम्रो काम निरन्तर रूपले चलिरहन्छ।
सो शान्तराम सरले माइक गर्नु।
यता यता पहिला।
यहाँ सरले क्वेसन गर्दै यता अञ्चला उहाँ सरले पहिला सरको परिचय पनि दिनु होला, त्यसपछि क्वेसन राख्नु होला।
धन्यवाद। मेरो नाम चाहिँ निमा पौसिया हो।
सिमरा यस नेपाली युवा सशक्ति समाजको अध्यक्ष दिपेन्द्र माझी। सर, हाम्रो यो टोल विकासको अहिले वाडाको बजेटबाट र नगरको बजेटबाट काम गर्दा हामी अगुवा भएर काम गरिरहेका छौँ। त्यहाँ हामी सहजकर्ता रूपमा र एउटा लुमन्ती हाम्रो जुन त्यहाँ बसा छ त्यसको अध्यक्षता र आफ्नो संस्थाको अध्यक्षता लिएर आफ्नो टोल विकासको एउटा सानो मेरो टोल छ जुनतली टोल, त्यसमा अध्यक्षता गरेर म काम गरिरहेको छु। त्यहाँ सर हाम्रो के दुविधा आयो, यहाँ अलिकति म जवाब पाउन सक्छु सर कि त्यहाँ हाम्रो एउटा बजेटमा नगरबाट वाडाबाट बजेट आयो, राम्रोसँग गयो, वाडाबाट राम्रोसँग गऱ्यौँ हामी टोल विकास हरेक चिज, तर नगरपालिकाबाट बजेट जुन हाल्नुभएको थियो सर, उहाँहरूले मेयर र उपमेयरको कारण दुवै अर्का अर्का पार्टीको कारण हाम्रो बजेट यस्तै फ्रिज गयो। यसको लागि हामी के गर्न सक्छौँ सर? हो सर, यसको लागि हामी जवाब पाउँछौँ सर।
आजको जुन हामीले के क्वेसन गर्नुभयो भने जस्तै हामीले चाहिँ राजनैतिक क्याप नलगाएर युवाहरूले चाहिँ त्योभन्दा बाहिर बसेर युवाहरू चाहिँ सङ्गठित रूपमा एकीकृत रूपमा चाहिँ हामीले चाहिँ युवाहरूकै हक अधिकारको लागि चाहिँ हामीले कुरा उठाउने गऱ्यौँ, गर्न कतिको सम्भव छ, त्यो गर्दाखेरि चाहिँ युवाहरूका समस्याहरू पुग्थे कि भन्ने खालको जिज्ञासा चाहिँ उहाँले राख्नुभयो। त्यसको चाहिँ हजुरले त्यसमा रहेर चाहिँ हजुरले चाहिँ त्यो जिज्ञासालाई चाहिँ मेटाइदिन म अनुरोध गर्दछु।
धन्यवाद सर, तपाईँलाई प्रश्नको लागि। एकदमै धेरै बडा राम्रो प्रश्न सोध्नुभयो हजुरले मलाई। तपाईँले भनेको दुईवटा कुरा मैले इङ्गित गरेँ। पहिलो के हो भने तपाईँले जातीय कन्फ्लिक्ट भनेर भन्नुभयो, अनि अर्को राजनीतिक भनेर त्यो अघि मैले स्वीकारिसकेको कुरालाई पनि तपाईँले पनि स्वीकार्नुभयो। त्यहाँ नजिकै त्योभन्दा अगाडि एकजना सरले प्रश्न गर्दै गर्दाखेरि युवाहरूको सहभागिता हुँदै गर्दाखेरि युवाहरू त्यो प्रभावकारी हुन्छ अथवा त्यसलाई सुनिश्चित गर्दै गर्दा कोटा मार्फत सुनिश्चित गर्दै गर्दा प्रभावकारी हुन्छ त भनेर पनि मलाई थोरै प्रश्न गरेको जस्तो मैले अनुभव गरेँ। अगाडिको सरले तपाईँको प्रश्न र उहाँको प्रश्नलाई लगभग लगभग एउटै ठाउँमा लिएर हेर्दा कस्तो छ भने यो जातीय रूपमा भन्ने कुरा चाहिँ यस्तो छ, नेपालमा धेरै जाति भएको कारणले गर्दाखेरि यहाँनिर कस्तो छ भने टक्क एउटा समुदायबाट मात्रै फुत्त एकजनालाई मात्रै माथि उठायो भने सबैका समस्याहरू समाधान नहुने। त्यसो हुँदाखेरि युवाहरू पनि कुन कुन क्षेत्रबाट जस्तो आउँछन्, जस्तो के छ भने म एउटा समुदायबाट बिलोङ गर्दैछु, मैले अर्को समुदायको समस्यालाई, अर्को समुदायको युवाहरूको समस्यालाई फ्याट्ट मैले नल्याउन सक्छु। माझीलाई मात्रै थाहा हुन्छ नि कहाँनिर पानीको बहाव कति आउँछ भनेर, नाउ चलाउने माझीलाई मात्रै होइन, त्यो खोला एक दिन तर्न आउनेलाई थाहा हुँदैन। जस्तो मैले कहीँ गएर सर्लक्कै हेरेँ भने थाहा हुँदैन। अनि यो जातीय रूपमा भन्ने कुरा चाहिँ नहोला। अब नेपालमा समानुपातिक समावेशिता भन्ने कुराहरू यसै यसैको निचोड पनि होला, यो केही हदसम्म राम्रो छ। अब जातीय रूपमा भन्दाखेरि उग्र जातिवादी नेपालमा अहिलेसम्म छैन, लगभग लगभग त्यो नहोस् पनि पछिसम्म पनि त्यसो छ। अनि तपाईँले भनेको अर्को प्रश्न के भने सर, युवाहरूलाई कसरी सहभागिता गराउन सकिन्छ भन्ने कुरा, युवाहरूलाई सहभागिता गराउनको लागि स्थानीय स्तरमा भएका विद्यालयहरूबाट निष्पक्ष प्रतिस्पर्धा गराएर भए पनि युवाहरूलाई योजना निर्माणको ठाउँमा अथवा हामीलाई के आवश्यकता छ भन्ने ठाउँमा चुनेर त्यसरी लान सकिन्छ, सहभागी गराउन सकिन्छ। स्थानीय स्तरमा भएका विद्यालयहरूबाट नभए स्थानीय स्तरमा उपलब्ध भएका युवाहरूबाट त्यसो गऱ्यौँ भने हामीले अझै प्रभावकारी होला कि। जस्तो युवाहरूलाई के भन्छ भने एउटा उमेरसम्म पुगिसके पछाडि मान्छेहरू सायद धेरै कुरा बायस हुन्छ। जस्तो म बुढो भइसके पछाडि अहिले भर्खरै चाहिँ युवा हुँदै गरेको मान्छेहरूको कुरा सायद म बुझ्दिनँ होला, उनीहरूले के गर्न चाहिरहेछ, उनीहरूलाई कसरी सहज हुन्छ होइन। बाइक चलाउँदै गरेको एउटा युवा केटा र अघि समस्या पनि देखाए जस्तो लाग्यो मलाई, यहाँनिर कहाँनिर कलपट भत्केको, नाली पुरेको, त्यो चाहिँ बाइक चलाउने युवालाई थाहा हुन्छ होला नि त, मेरो बुवालाई भन्दा मलाई थाहा हुन्छ होला नि त मैले बाइक चलाउँछु भने। त्यसो भएको कारणले गर्दाखेरि योजना निर्माणहरूमा यसरी युवाहरूलाई छानेर निष्पक्ष रूपमा छानेर लैजान आवश्यकता छ, त्यहाँ प्रतिस्पर्धा गराउन आवश्यकता छ। अनि अर्को तपाईँले जुन जाति भन्नुभएको छ त्यसबाट पनि आवश्यकता छ सर, यो नेपालको आवश्यकता हो यसलाई परिपूर्ति गर्नको लागि। जस्तो खोलाको छेउमा बस्दै गरेको समुदाय विपन्न समुदाय छ, अब अर्को क्षेत्रबाट ल्याएर त्यो प्रतिनिधि ल्याएर त्यहाँको समस्या समाधान गर्यो भने उसले गर्दैन। त्यहाँको समस्या समाधान गर्नको लागि त्यहीँबाट उत्पादन भएको युवालाई योजनामा ल्याउन सक्यो भने उसले आफ्नो आफ्नो क्षेत्रमा भएको समस्या समाधान, आफ्नो समुदायमा भएको समस्या समाधानहरू गर्न सक्छ। तपाईँले भनेको जस्तो नेपालमा चाहिँ रिजिडली जातिवाद लागू भएको छैन। धन्यवाद सर प्रश्नको लागि।
नै मैले भन्न खोजेको त्यो होइन कि तपाईँले भन्नुभयो समानुपातिक समावेशी एकदम म पक्षधर हुँ, तर मैले राजनीति मुक्त चाहिँ किन हुँदैन भने क्या, माओवादीको युवा, एमालेको युवा, काङ्ग्रेसको युवाको कारणले गर्दाखेरि समावेशीको कुराहरू पनि गौण पारिदिने भयो। तर त्यसरी युवा जाँदाखेरि पार्टीगतबाट जाँदा त्यसलाई मुक्त कसरी गर्ने भनेको कुरो हो क्या। समावेशीको त एकदम सही कुरो गर्नुभयो तपाईँले, तर त्यो पार्टी मुक्त चाहिँ कसरी गरेर जान सकिन्छ नेतृत्व तहमा अनि योजना तर्जुमा तहमा भन्नु खोजेको क्या मैले। एउटा युवा जान्छ होला काङ्ग्रेसबाट जान्छ होला, अर्को युवा जान्छ होला माओवादीबाट जान्छ होला, तर त्यो योजना तर्जुमामा चाहिँ त्यो राजनीति मुक्त भएर स्वतन्त्र भएर चाहिँ कसरी जान सकिन्छ, त्यो लेभलमा चाहिँ कसरी पार्टिसिपेट गर्न सकिन्छ भन्ने कुरो हो क्या।
जस्तै ठिक छ सरको कुरालाई चाहिँ मैले अलिकति त्यसलाई चाहिँ थोरै गरेर चाहिँ फेरि मैले गर्न चाहेँ। जस्तै अहिले युवा सञ्जाल सकारात्मक परिवर्तनको लागि भनेर उहाँहरूले चाहिँ युवा समूह बनाएर उहाँहरूले जुन समुदायमा कार्यरत गर्दै हुनुहुन्छ, उहाँहरू सायद लाग्छ कुनै पार्टीगत टोपी लगाएर चाहिँ अगाडि बढ्नुभएको छैन होला, निष्पक्ष रूपमा चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँले चाहिँ के भन्न खोज्नु भएको जस्तो लाग्छ भने मलाई चाहिँ हामी युवाहरू चाहिँ सङ्गठनमा छौँ, विभिन्न पार्टीगतका युवा सङ्गठनहरू भएर चाहिँ हामी चाहिँ जस्तै अब अगाडि बढिरहेको हुँदाखेरि चाहिँ त्यहाँबाट निस्किएर हामी चाहिँ निष्पक्ष रूपमा हामी हाम्रो समुदाय धरानमा छौँ भने धरान उपमहानगरपालिकाको लागि चाहिँ युवाको चाहिँ दायित्व के हुनसक्छ त, उनीहरूले कसरी अगाडि गर्न सक्छन् त भन्ने पार्ट चाहिँ निष्पक्ष रूपमा रहेर चाहिँ उहाँहरूले कसरी अगाडि बढाउन सक्नुहुन्छ, त्यो पोलिटिकल क्याप, पोलिटिकल ह्याट चाहिँ नलगाएर म यो पार्टी बिलोङ गर्छु होइन कि म चाहिँ युवालाई बिलोङ गर्छु भन्ने किसिमले एक ढिक्का भएर अगाडि बढ्न चाहिँ कतिको सम्भव छ त भन्ने खालको कुरा चाहिँ उहाँले राख्नु भएको हो जस्तो लाग्छ मलाई।
त्यही
सरलाई मैले, सरले प्रश्न राख्नुभयो, मैले लगभग लगभग उत्तर दिइसकेको छु जस्तो मलाई लाग्छ। किनभने मैले भनिसकेँ स्थानीय तहका युवाहरूबाट छनौट गर्ने भन्ने, अब कोही कसैले विचार मान्छ त्यसलाई रिजिडली मान्छ, यो समस्या छ हो भन्नु सकिन्छ, मान्छ भने त्यसलाई मान्दै नमान भन्नु पनि सकिएन एउटा कुरा। तर कमसेकम त्यहाँबाट छनौट भएका युवाहरूले चाहिँ हामीले गर्नुपर्छ भन्ने भावना राख्नु पर्यो भन्ने चाहिँ हो। अब जस्तो यहाँ भइरहेको समस्या के हो भने अब तपाईँले बोलेको प्रश्नको उत्तर चाहिँ फेरि अर्कै छ, सिधा भन्ने हो भने यो कार्यक्रमसँग सम्बन्धित नहोला। के चाहिँ छ भने जस्तो अहिले विद्यार्थी सङ्गठनहरू छन्, अहिले युवा सङ्गठनहरू छन्। युवा सङ्गठन र विद्यार्थी सङ्गठन भनेको खास के हो भन्दाखेरि पार्टीगत छन् भन्यो भने तिनीहरू भातृ सङ्गठन छन् भने पनि के हो भने तिनीहरू चाहिँ आफै स्वतन्त्र हुनुपर्छ। तर यहाँ पार्टीका नेताहरूले कस्तो गरिदिएको छ भने आफ्नो गुट बलियो बनाउनको लागि चेप दिने, विद्यार्थीका नेताहरूलाई चेप दिने, आफ्नो पक्षमा बनाउने, उनीहरू बिच पनि कन्फ्लिक्ट गराउने र उनीहरूलाई चेपेर आफू बाहेक निर्णय गर्न नसक्ने बनाउने। अब पहिला एक समय थियो होला जब आफ्नै पार्टीले गलत गर्दाखेरि पनि विद्यार्थी सङ्गठनहरू सडकमा यो गलत भयो भनेर आउँथ्यो होला, युवा सङ्गठनहरू यो गलत भयो भनेर आउँछ होला। तर पोलिटिकल प्रभावको कारणले गर्दाखेरि अथवा राजनीतिले त्यो विद्यार्थी र युवाहरूलाई दुरुपयोग गरेको कारणले गर्दाखेरि आज यो समस्या भएको हो। तर युवा र विद्यार्थीले चाहिँ के बुझ्नुपर्छ भने हामी स्वतन्त्र छौँ, हामी विचारमा, अझ विद्यार्थीले के बुझ्नुपर्छ भने हामी विचारमा स्वतन्त्र छौँ, हामीले हाम्रो पार्टीले पनि हामी विचारले मात्रै पार्टीमा जोडिएको हो भनेर उनीहरूले महसुस गर्नु आज आवश्यकता छ। म चाहिँ बन्धनले बाँधिएको होइन, मेरो पार्टीले गलत गरेको खण्डमा चाहिँ म यसको विरोधमा उभिनुपर्छ, समाज विकासको लागि लाग्नुपर्छ। राजनीति भनेको चाहिँ अन्तिम निष्कर्ष के हो भन्दा मैले गरेको राजनीतिले समाजलाई त्यो फिडब्याक के दिन्छ त, त्यो चाहिँ कसरी रूपान्तरण हुन्छ त भनेर युवाहरूले बुझ्न आवश्यकता छ। अब पछिल्लो समय केही मात्रामा थोरै बुझेको हो कि भन्ने लागे तापनि हिजोको यो रोग हट्यो भने हुन्छ। तपाईँले भनेको प्रश्नको ठ्याक्कै उत्तर चाहिँ यो हो। खासमा युवाहरूले आफूलाई स्वतन्त्र सम्झिन आवश्यकता छ, भलै जुनसुकै विचारमा भए पनि छ। यो हो।
हजुर, thank you विक्रमजी।
धन्यवाद सर।
उहाँले चाहिँ यस्ता खालका समस्यालाई चाहिँ कसरी चाहिँ, जस्तै उहाँहरू बिचको टसलले गर्दाखेरि जुन योजनामा प्रभाव पर्ने हुन्छ समुदायगत रूपमा, त्यस्ता कुरालाई चाहिँ कसरी चाहिँ समाधान गर्नुभएको छ। हामीसँग समय एकदम कम छ, यसपछि हामी क्लोजिङतिर लाग्नेछौँ। यो लास्ट क्वेसन, यसको चाहिँ हजुरले एकदम ब्रिफली एन्सर गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद दिपेन्द्रजी क्वेसनको लागि। जस्तै हाम्रो कलैयामा उहाँको क्वेसन जस्तै के थियो भने, जस्तै हाम्रो वडाबाट जुन हाम्रो योजनाहरू हुन्छ त्यो सजिलै हामी गरेर सकाउँछौँ, त्यो सजिलै हामी गर्छौँ। तर नगरपालिकामा जुन भएको हाम्रो योजनाहरू हुन्छ त्यो चाहिँ राजनीतिक चलखेल अडचनको कारणले चाहिँ हामीलाई गर्न गाह्रो हुन्छ। वास्तवमा त्यो कुरा सही हो। हाम्रो कलैयामा पनि लगभग त्यस्तै नै रहेको छ। जस्तै अब कर्मचारीहरू हुनुहुन्छ भने उहाँ त अब कुनै पार्टीको नरहेर उहाँ स्वतन्त्र रूपमा रहनुहुन्छ, अथवा कोही कोही पार्टीसँग पनि जोडिएको र हाम्रो मेयर जुन रहनुहुन्छ, मेयर उपमेयर उहाँहरू पार्टीकै रहनुहुँदछ। उहाँहरूमा आफैमा पनि तालमेल मिल्दैन, एक त पार्टीको बेसले पनि र अर्को चाहिँ त्यहाँनिर अलिक कमिसनको पनि कुराहरू जोडेको हुन्छ। अब त्यसलाई पनि हामीले अब मिलाएर चाहिँ जानुपर्ने हुन्छ। अब कमिसन भन्दा पनि हामीले समाजको लागि काम गरे हो। अब जस्तै हामीलाई के के छ भने हाम्रो अरू अरू संस्थाको भन्दा कलैयामा हामी लुमन्तीलाई नगरपालिका र अरू अरू स्थानीय निकायहरूले, अरू अरू माने कार्यालयहरूले हामीलाई चाहिँ पोजिटिभ रूपमा हेर्नुहुँदछ। जस्तै अरू अरू संस्थाको के छ भने प्रोग्रामहरूमा बोलाउँदा भत्ताहरू पनि दिने कुरा चलनहरू छ, अनि प्रोग्रामहरू पास गराउनको लागि कमिसन दिने कुराहरू छ। तर हाम्रो लुमन्तीको मार्फतले र लुमन्ती गइसकेपछि पनि हामी युपाइपले त्यही कुराहरूलाई गर्दाखेरि हामी पनि कुनै पनि कार्यक्रममा भत्ता दिने अनि त्यो प्रोग्राम माने योजनाहरू पारित गराउन अथवा त्यो स्वीकृति गराएर कार्यादेश लिनको लागि हामीले त्यो कुनै पनि कमिसन अथवा त्यस्तो हिडेन केही कुराहरू दिने चलन छैन। र त्यो समाधान गर्नको लागि जस्तै हामीले कहाँबाट त्यो पारित गरायौँ, जस्तै वार्ड अध्यक्ष मार्फत भएको छ भने हामी वार्ड अध्यक्षलाई घरिघरि घचघचाउने काम गर्छौँ कि हाम्रो जस्तै वास्तवमा भन्दाखेरि हाम्रो कलैयामा अहिले त्यो त्यो कढाई जुत्ता कढाईको हुन्छ नि, त्यो बिहेबारीहरूमा त्यो जुत्ता कढाई गरेर लगाउने, त्यो एउटा ट्रेनिङ पास भएको छ र एउटा सिलाइ कटाईको, त्यो दुइटै कुरा चाहिँ हाम्रो सेम त्यही प्रोसेसमा अड्केको थियो। अहिले चाहिँ हामी घरिघरि वडा अध्यक्षलाई, किनभने उहाँ मार्फत नै हाम्रो त्यो योजना पास भएको, घरिघरि हामी उहाँलाई नै घचघचाइरहने घचघचाइरहने। अहिले चाहिँ जुत्तावाला हाम्रो त्यो पास भइसकेछ र सिलाइवाला पनि प्रोसेसमा छ। चाहिँ हामी अब त्यसलाई यसरी समाधान गरेका छौँ। जस्तै को मार्फत हाम्रो योजना पास भएको छ उहाँलाई नै हामीले बेला बेलामा घचघचाइरहने गर्दछौँ।
Thank you सुधाकरजी। अब हामी फाइनल
काम गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ उहाँहरू पनि सहभागी हुनुहुन्छ र उहाँहरूले एउटा को-क्रिएटरको काम पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
त्यही सेम प्रश्न हो, युवालाई सहभागिता हुनबाट मात्रै, सहभागी मात्रै नभएर उहाँलाई चाहिँ सहनिर्माता रूपमा अथवा डिसिजन मेकर्सको रूपमा लानको लागि चाहिँ सिस्टममा चाहिँ के चेन्ज ल्यायो भने, जस्तो तपाईँले सिस्टमसँग नजिक रहेर काम गर्नुभएको छ होइन, त्यसले गर्दा सिस्टममा हामीलाई यो कुराले चाहिँ अडचन बनाइरहेको छ, यस्तो खालको चेन्जहरू भयो भने चाहिँ स्मुथली चाहिँ काम अगाडि बढ्थ्यो हुन्थ्यो होला, युवाहरू पनि निर्णायक स्तरमा पुग्थ्यो होला भन्ने किसिमको चाहिँ के हुनसक्छ सिस्टममा हजुरले के चाहिँ चेन्ज ल्याउन सकिन्छ होला?
एकचोटि फेरि क्वेसन रिपिट। सिस्टमको कुरा गर्दाखेरि जस्तै हाम्रो योजना जुन यो योजनाहरू जुन छनौट हुन्छ नि, अब नगरपालिकाले कस्तो भन्नु गाह्रो भएछ।
कुनै सिस्टम यस्तो छ गभर्मेन्टको अथवा स्थानीय निकायको कुनै सिस्टम जसले गर्दा यो युवाहरूले कहिले अगाडि बढ्न दिँदैन टाइपको कुनै?
हो, जस्तै यही कमिसनको जुन उहाँ भाइले भन्नुभयो नि, त्यो सिस्टमले चाहिँ अगाडि बढ्न अलिकता गाह्रो बनाउँछ।
हजुर,
किनभने अब हामीले मेहनत गरेर सबै कुराहरू गर्छौँ र त्यही राजनीतिक चलखेलमा गएर अड्किन्छ। अनि जुन त्यो यो हुन्छ नि, उहाँ सरले भनेअनुसार यो एमालेको, यो फलानु पार्टीको, यो फलानु पार्टीको, त्यो क्यापभन्दा बाहिर रहेर काम गऱ्यो भने हामी त गरिरहेछौँ, तर नगरपालिकाले स्थानीय निकायहरूले त्यो पार्टीगत क्याप, पार्टीगत चस्मा हटाएर डाइरेक्टली त्यो समाधानको चस्माले हेऱ्यो भने चाहिँ हामी युवाहरूलाई काम गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
त्यही तर एन्सर रिपिटेड हुनसक्छ होला, तर ठ्याक्कै पोइन्टमा कुरा गर्दाखेरि चाहिँ के कुरालाई चाहिँ हजुर अघि पनि केही कुराहरू एन्सर आइसकेको छ होइन, हजुरले भनिसक्नु भएको छ होइन, तर अब चाहिँ सिस्टम चेन्जमा चाहिँ हामीले जाँदाखेरि चाहिँ के चाहिँ हुनसक्छ होला भन्ने कुरा।
हजुर हजुर, दुईवटा कुरा भन्न चाहेँ। एक त अघि मैले भनिहालेँ, सामुदायिक विद्यालयहरूबाट र स्थानीय तहका युवाहरूबाट चाहिँ सहभागिता गराउने गरी समूहहरू गठन गर्ने र त्यसरी सहभागिता गराउने। अनि दोस्रो के छ भने प्रत्येक यो नीतिगत रूपमा निर्वाचनमा पनि युवाहरूले भाग लिन पाउने गरेको नीति बनाउनु पर्यो। कमसेकम युवाहरूले जुनसुकै स्थानबाट भाग लिए भने पनि, जुनसुकै पार्टीबाट भाग लिए भने पनि कमसेकम छानिएर एउटा न एउटा, दुईवटा न दुईवटा युवाहरू त्यहाँनिर पुग्छ। युवालाई चाहिँ आरक्षण नै गर्ने गरी, युवाको सहभागिता नै हुने गरी कमसेकम युवालाई पनि उठाउनुपर्छ है निर्वाचनमा तिमीहरूले भने, जसरी महिला अनिवार्य छ होइन, त्यसरी नै जसरी दलित अनिवार्य छ त्यसरी नै सहभागी गराउँदाखेरि चाहिँ नि अझ प्रभावकारी हुन्छ। युवाहरू बाहिर जानबाट पनि बस्थे होला सायद। त्यसो हुँदाखेरि युवाहरूलाई यहीँ केही गर्नुपर्छ भन्ने बल पनि आउँथ्यो होला मलाई छुट्टो हुन्छ।
धन्यवाद। मारियाजीको अघिको जुन कुराहरू सुन्दाखेरि भुजमा पनि युवाको सहभागिता चाहिँ एकदमै पातलो छ होइन, त्यहाँ चाहिँ पनि पार्टिसिपेसनकै रूपमा मात्रै युवाहरू सहभागी हुनुहुन्छ होला, तर उहाँहरू चाहिँ एज अ चेन्ज मेकरको रूपमा चाहिँ अगाडि बढ्नुभएको छैन होइन। त्यस्तो चेन्ज मेकरकै रूपमा युवाहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ भुजमा पनि कस्ता खालका सिस्टमहरूले चाहिँ अडचन बनाइरहेको छ, के चेन्ज गर्यो भने चाहिँ सहभागिता चाहिँ अझ मोर प्रभावकारी र चाहिँ डिसिजन मेकिङ लेभलमै युवाहरूलाई पुग्न चाहिँ अझ मोर बढी सजिलो हुनसक्छ होला भन्ने कुरा चाहिँ।
पहले तो बहुत कम युवा है, तो शायद हम ऐसा कर सकते हैं कि पहले जैसे कि मुझे भी पहले यहाँ असांजो में जुड़ने से पहले मुझे भी कुछ ज़्यादा नॉलेज नहीं थी, तो हम ज़्यादा युवाओं तक पहुँच के उनको बता सके कि उनके भी हक है कि वो कहीं पे बोल सकते हैं। जैसे मुझे भी नहीं पता था कि वार्ड कमिटीज़ होती है, वहाँ पे मीटिंग्स होती है, तो ज़्यादा हम युवाओं तक पहुँच के उनको बता सके कि कहीं पे आके वो बोल सकते हैं, तो ज़्यादा चेंज ला सकते हैं। क्योंकि ज़्यादातर युवाएं ऐसे करते हैं कि हमारी सुनता ही कौन है, वार्ड्स में भी ज़्यादातर बड़े उम्र के लोग ही होते हैं जो बोलते हैं और मुद्दे रखते हैं और डिसीजंस लेते हैं। तो युवाओं को वहाँ पर भी बोलने का हक मिलना चाहिए कि वो अपनी बात रख सके कहीं पर भी।
प्रकृतिजी, सेम क्वेसन नै एकदम सर्टली।
Thank you for the question. मैले पनि एउटा पोइन्ट चाहिँ मारियाजीसँग अग्री गर्छु होइन। यो युथहरूमा भएको यो प्लानिङ लिट्रेसी ग्यापलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्छ एउटा चाहिँ। अनि अर्को चाहिँ हाम्रो फर्मल मिटिङ्सहरू चाहिँ एउटा रुममा मात्रै लिमिट नगरेर मल्टिपल एन्ट्री पोइन्ट्समा चाहिँ सिफ्ट गर्नुपर्छ जस्तो लाग्छ, युथ इन्क्लुजिभ बनाउने हो भने चाहिँ अहिलेको अब डिजिटल मिडिया युजको कुरा गर्दाखेरि होइन। सो छोटोमा भन्नुपर्दा यही दुईवटा कुरा भयो, प्लानिङ लिट्रेसी ग्याप मिनिमाइज गर्ने र मल्टिपल एन्ट्री पोइन्ट्सहरू चाहिँ फर्मलाइज गर्ने भन्ने कुरा हो प्लान पार्टिसिपेसन।
र मायाको चिनो लिइदिनु हुनका लागि म युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि का सदस्य श्री इनेज्यूलाई मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी सहरी गरिबी निवारण मञ्च कलैयाका अध्यक्ष श्री सुधाकर यादवज्यूलाई मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्दछु। साथै नगर युवा सञ्जालका सचिव श्री विक्रम परियारज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी कच्छ नवयुवा निर्माण समाज भुज गुजरात भारतबाट मारिया खलिफाज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै काठमाडौँ विश्वविद्यालयबाट सहरी सुशासनका विज्ञ श्री प्रकृति निरौलाज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा आज यस प्यानल डिस्कसनका मोडरेटर काठमाडौँ विश्वविद्यालयका अनुसन्धान सहायक श्री प्रवेश खनालज्यूलाई पनि मायाको चिनो लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।